पानीपुरी बनाएर खाँदैछौँ। म चाहिँ आलु बजारमा पानीपुरी खानलाई गएको, कतै पानीपुरी पाइएन। अनि त्यही भएर आफै बनाएर खानु पर्यो घरमै भनेर यहाँनिर आलु अब रेडी गर्दैछु। यो आलुलाई कुकरमा टक्क पकाउनु पर्छ होइन। अनि कुकरमा पकाएपछि चाहिँ टक्क मिठो बनाएर खानुपर्छ, भ्लग बनाउनु पर्छ भनेर चाहिँ दियाले मलाई भनिराखेको हुँदाखेरि चाहिँ अब पानीपुरी चाहिँ बनाएर म आफै बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। यसलाई चाहिँ हामीले कुकरमा टक्क सिटी लाउनुपर्छ। कति बनाउँदा पुग्छ हेर त,
पुग्छ पुग्छ।
यतिले पुग्छ?
पानीपुरी च्यालेन्ज गर्ने आज हामी।
अचार ल तिमी आफै बोल्दै गर, यस्तो गर, यसो ल भन, के के गर्ने भनेर भन।
एकछिन। आज हामी पानीपुरी च्यालेन्ज गर्ने,
ल झर्छु यता नदेखाउ, यता नदेखाउ, त्यही बसेर बोल।
त्यही भएर आज हामी पानीपुरी च्यालेन्ज गर्नुको लागि आलु उसिन आँटेको छौँ।
लामो बनाऊ है भ्लग।
यहाँनिर हाम्रो पानीपुरी छ, पानीपुरीको सामग्रीहरू छ। पानीपुरी हामी फुलाउँछौँ अनि फुलाएर अनि हामी अनि हाम्रो यहाँ हरियो धनियाँ पनि छ।
अनि म यहाँ आलु धोएर पनि देखाइदिन्छु।
गाइजहरू
आऊ त। अब यो आलुलाई चाहिँ टक्क धुने। यता बाहिर निस्केर हाम्रो दिदी पनि यतातिर लुगा धुँदै हुनुहुन्छ। यता चाहिँ टनेल छ हाम्रो गाउँमा चाहिँ, यस्तो यस्तो छ। ऊ तल तल चाहिँ शुक्रबारे। अनि यहाँ चाहिँ हामीले आलु धुने हो। अब आलु धोएको पनि पकाउनु हुने, यो त अनि फुल बनाउनु पर्छ नि त है। अब तपाईँहरूलाई मैले मिठो मिठो पानीपुरी बनाएर देखाउँदैछु। यसमा चाहिँ अलिक सफा धुनुपर्छ फेरि। यो चाहिँ कहाँको आलु भन त?
हेर्नु होला हाम्रो आलु, यो शुक्रबारेको आलु हो।
यो चाहिँ ए देखाउनु पऱ्यो नि त है।
दियाको घरको आलु।
यो चाहिँ उसको घरको आलु हो। यो चाहिँ उसले ल्याइदिएको कोसेली हो यो मलाई।
हजुर बाउ हजुरआमाले रोपेको।
कहाँ कसले रोप्नु भएको यो आलु चाहिँ?
आमाले
अनि हामीलाई कसैले ल्याइदिएको? अनि उहाँ त्यस्तो ऊ तलदेखि यहाँनिरदेखि बोकेर ल्याएको, त्यहाँदेखि नि पारीबाट। अनि किन हामीलाई दिएको त? आफै खानु पर्दैन?
त्यहाँदेखि 2-3 घन्टा लाग्छ नि।
बोकेरै ल्याएको कि गाडीमा?
ऊ शुक्रबारसम्म चाहिँ बोकेर, तलसम्म चाहिँ बोकेर
आजीले उसिनेरै मनपर्छ, अलिकति उसिनेरै निकालिदिनु नि आजीले चाहिँ एकछिनमा पुग्यो त। ल अनि यति मात्रै निकालेको त कुन त
अलिक धेरै निकाल्नु न, यो लानु होइन, एउटा भाँडामा ल्याउनु, फेरि लिएर आउनु आलु।
उसिनेरै दिनु नि उहाँले पानीपुरी फेरि खानु हुने त। अब उहाँ एक यो चाहिँ कुकरमा उसिन्ने हो।
आज हामीले
उसो भए त ठुलो कुकरमा उसिन्नु पऱ्यो होइन यसमा।
एक दिन हामी मोमो पनि बनाएर खानुपर्छ, च्यालेन्ज गर्नुपर्छ।
ऊ आज चाहिँ उहाँ चाहिँ च्यालेन्ज गर्ने भनेर एकदम हामी चाहिँ पसलमै खाने भनेको, पसलमा कहीँ पनि रहेनछ आज चाहिँ। त्यही भएर अब आफै घरमै।
हाम्रो च्यालेन्ज गर्नु जुरेको नि त यो त।
छैन, सबै ठाउँमा छैन, कुनै ठाउँमा पानीपुरी आज।
क्रिस्चियनै क्रिस्चियन छन्, पानीपुरी बनाउने नै अनि सबै कहाँ बनाउँछ।
भीम सरकोमा त को गएको छ र भीम सरकोमा?
खायो
यो अघि दियाको मम्मीले ल्याएको चाहिँ ओ आजीलाई उसिनिदिने ल। यति
भयो
इतना यो फेरि अलिक नपुगेपछि हामीले फेरि थप्दैछौँ। हाम्रो आजीले चाहिँ पानीपुरी खासै खानुहुन्न अरे, त्यही भएर
उहाँले फेरि बनाउनु हिजो चिम्टीसँग हिजो कसरी बनाउनु?
यति।
हिजो कसरी चिम्टी हाल्नु? चिम्टी मात्रै खसाउने हिजो नै।
हाम्रो पानीपुरी रेडी हुँदाखेरि त हाम्रो यशोदा दिदी पनि आइसक्नुहुन्छ। अनि पानीपुरी कतिजनाको?
तिम्रो दोकानमा ऊ यहाँनिर ऊ त्यो पार्लरको त्यहाँ छैन।
च्यालेन्ज गरेर मलाई लाग्छ दुईजना
दमक होटलमा नि जानु त गएको, आलु नै छैन अरे।
दमक होटलमा, दमक होटलमा पनि राम्रो बनाउँछ जुलापी, मिठो मिठो जुलापी।
मासी दिया। ए
तातो खायो भने त एकैछिनमा अमल हुन्छ नि।
यो चाहिँ उसिनेर यो चाहिँ खानुलाई पानीपुरी हाम्रो यहाँ छ।
अघि देखाएको होला हाम्रो पानीपुरी।
अनि अब यो चाहिँ कति रुपियाँको पानीपुरी भन्छ त?
यो हो हाम्रो पानीपुरी। 10, 20, यो 50 रुपियाँको पानीपुरी।
हामीले चाहिँ यो चाहिँ सिद्धुवामा चाहिँ यस्तो पाइन्छ, काठमाडौँमा चाहिँ यस्तो पाइँदैन। अनि त्यही भएर हामीले यो चाहिँ यहीँबाट किनेर लाने, अनि उता पनि खानुपर्छ
यहीँबाट किनेर लग्यो। यसलाई के भन्छ? यसलाई के भन्छ?
हो। त्यसलाई चिनी अमिलो यिनीहरू समाउ त। अमिलो ल्याएछ मैले।
यहाँ चाहिँ हामी आलु बसाउन आँटिसकेको छौँ। आलु बसाउनु
अब यता यसरी बसाउने, यहाँनिर ग्यास अन,
आलु पनि रेडी हुन अब रेडी हुन्छ एकैछिन पछाडि। अनि हामी पानीपुरी फुलाउँछु।
अनि यतापट्टि हामीले पानीपुरी फुलाउनु पर्छ।
अब गाइजहरू हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म।
अनि झोल पनि बनाएर देखाउँछु ल।
ओके,
अब झोल केमा बनाउने त? झोल केमा बनाउने भन्दाखेरि यो सानो भाँडामा, यसमा पानी हेर झोल कसरी बनाउँछ भनेर।
यसमा बनाउने हामी
फेरि पखालेकै भने त यहाँ रेडी छ। झोल यति पनि पुग्छ ल, हेर आऊ यहाँ खाइसक्छौ के अलि बढी?
पुग्छ होला।
अस्ति हामीले बनाएको कस्तो थियो दिया झोल? झोल कस्तो थियो?
म त झोल त एक नम्बर बनाउँछु नि त नि। अब हेर के के लाउँछु यहाँ, यहाँ देखाऊ भिडियोमा।
गाइजहरू तपाईँ पनि पानीपुरीको झोल बनाउँदा यो हाल्नु होला। यो के के हो भनेर नै देखाएको नि।
यो लिनुहोस् अलिकति स्वाद अनुसारको नुन, मैले चाहिँ अलि यति लगाएँ। अनि यसमा हामीले बिरे नुन पनि लाउनुपर्छ।
10 रुपियाँको बिरे नुन किनेर ल्याउनु,
होस् होस्, यहाँ रेडी गर्दैछु ब्लगमा। अनि कहाँ बिरालो हेर्न आउनु त म चाहिँ।
छोजो छ क्या सुबानी, सुबानी बिरालो छ क्या त्यो चाहिँ।
गाह्रो छ है। अनि यो चाहिँ चिल्ली पाउडर, यो पनि स्वाद अनुसार।
चिल्ली पाउडर पनि हाल्नु होला।
अनि यसमा हामीले के चलाउनु पर्छ भने
हामीले चाहिँ एक चम्ची हालेको छौँ चिल्ली पाउडर।
सानो चम्चाको है,
पानी अनुसार हाल्नु है चिल्ली पाउडर
स्वाद अनुसार पनि होला।
स्वाद अनुसार। अनि पानीको नि अनुसार हुन्छ भिनेगर।
अनि यो चाहिँ हाम्रो भेनिगर हो। खास भेनिगर त खानु मिल्दैन, तर पनि हामीलाई चाहिँ यो कहिलेकाहीँ खाँदाखेरि चाहिँ यति यति खाँदा त्यस्तो फरक पर्दैन है।
यस,
धेरै अमिलो लाग्यो भने पनि फेरि पेट दुख्छ।
यता हाम्रो कराई तात्दैछ पानीपुरीको लागि।
अब तिमी पनि बोल है, हाम्रो भ्लगबाटै बस्छ।
टक्क छालो निकालिदिन्छु यहाँनिर।
हामी पनि सिल्भर यहाँबाट ल्याउनुपर्छ।
ए ल नयाँ पुग्ने। अनि यसमा हामीले के के लाउनुपर्छ थाहा छ चाहिँ? अब धनियाँ थोरै होइन,
हेर्नुहोस् गाइजहरू, हाम्रो रस कस्तो बसिसकेको छ। यति मात्र होइन, अझै बाँकी छ यहाँ धनियाँ दिन।
अब धनियाँ र प्याज हाल्नुपर्छ। तिमीले चाहिँ अरू अरू
अनि हाम्रो धनियाँ चाहिँ यत्तिकै धेरै हरियो छ कि गाइजहरू, यस्तो छ क्या धनियाँ। धनियाँ वा कति राम्रो धनियाँ छ गाइज।
हाम्रो यहाँ सबै के अरे अरू अरू काटेर रेडी हुन्जेलसम्म चाहिँ यो झोलहरू बनाइन्जेलसम्म उता आलु पनि पाक्छ, सिटी लाग्छ नि त।
खै खै थाहा छैन मलाई, म त खोर्सानी नहाली खाने है।
लाम्चो खुर्सानी खुर्सानी किनेर ल्याउ न त।
20 रुपियाँको पनि अहिले त नि 6
म यहाँ धनियाँ के अरे म उयो के अरे बनाउँदैछु, सोझै गएर किनेर ल्याउ न त, 20-10 रुपियाँ जतिको।
सुमनकोमा दिन्छ नि त अनि 20 रुपियाँको।
ल हेर धनियाँ,
गाइजहरू अब वा कति मिठो बास्ना आउँदैछ यो सुपको, तपाईँहरूलाई के थाहा?
मुखमा पानी आएन तपाईँहरूको भनेर।
तपाईँहरूको मुखमा पानी आउँदैछ होला। फेरि ब्लग
तिमीलाई कहिलेदेखि चाहिँ पानीपुरी घरमै बनाएको, मैले बनाएको पानीपुरी कहिलेदेखि खानु मन लागेको भन?
तपाईँ आउनुहुन्छ अगाडि
कहिले आउँछ र पानीपुरी खुवाउँछ जस्तो लागिरहेको छ। ओइ आज चाहिँ कहाँ जानुभयो?
फेरि पानीपुरी देखेर मुखमा पानी आएर फेरि बिचमै भिडियो चाहिँ नरोक्नु है, लाइक सब्सक्राइब गरेर मात्रै जानु होला, भिडियो रोके पनि हेर्नु पनि होला।
कि सानो राखेको हो? तिमीले थोरै चाख ल। मैले त नुन माथि नै हालेछु नि त, उसले पनि चाख्दैछ।
भेरी टेस्टी, कति मिठो छ गाइज,
एक नम्बर हाम्रो अब च्यालेन्ज हुन्छ आज है।
भेरी भेरी टेस्टी छ।
कति 10-10 वटाको
दसवटाको मैले नि बाटोमा त्यही सोचेको थिएँ, मेरो मन के कुरा सोच्नु हो। त्यो चाहिँ हामी पानीपुरी रेडी गर्नुको लागि तेल हाल्दैछौँ गाइजहरू।
यता चाहिँ नहाल्नु हो, यहाँ नहाल्नु छ। यता लुगै लुगा छ।
गाइजहरू
एक नम्बर, एक नम्बर।
यस्तो छ नि हाम्रो किचन।
यो चाहिँ कि सिटी पनि लाग्दैन त के हो आज?
त्यो सिटी पनि लागेको छैन हाम्रो आलु आज खराब हुन्छ जस्तो छ त हौ गाइज।
यता नि सिटी नै लाग्दैन त के हो आज? तिमी त बाङ्ग्यौ कि क्या हो है?
ओ my God, हाम्रो आलु सिटी पनि लागेको छैन।
उता रेडी भइसक्यो, यता सिटी लाग्यो।
मम्मी आइपुग्नु हुँदैन, मम्मी त 3 बजे मात्रै आउनुहुन्छ वहाँबाट।
हाम्रो भ्लग रेडी भइसकेपछि मात्रै आउनुहुन्छ।
हामी भ्लग बनाउँदा बनाउँदै आउनु छ नि।
यो हावा गएको हो कि होइन? हामी चाहिँ अहिले चाहिँ सिन्धुवामा छौँ है, धनकुटामा। धनकुटाको हालत चाहिँ यस्तो छ अहिले।
मेरो गाउँको
अनि मेरो झोल चाहिँ यस्तो, मेरो झोल।
पानीपुरीको झोल चाहिँ यस्तो भयो।
अनि पकाएपछि चाहिँ हामी केमा हाल्छौँ भन्दाखेरि त्यो ठुलो आरी छ है ठुलो, ठुलो अस्ति अघि ढकनी भएको
वाउ वाउ गाइस, वाउ वाउ, यस्तो छ है फेरि। अनि चाहिँ तेल तातेर कालो भइसक्यो त।
त्यस्तो खोइ छ नि, यत्रो चाउमिन
अनि हामी चाहिँ यता छौँ, यहाँ मात्रै उज्यालो आउँछ नि त, बत्ती पनि चाहिँदैन क्या।
के चाहिँ यसमा राख्नु? पसिन्छ नि त, पसिहाल्छ नि त्यसमा त। त्यो यस्तो थियो नि त यहाँ यो ढकनीको मुनिको है।
हेर्नुहोस् गाइज, हाम्रो यहाँ तेल तात्दै कति धेरै बेर लागिरहेछ क्या गाइज।
ए अनि हाल्ने चिजै छैन नत्र।
यस्तोमा यस्तोमा हाल्नुहुन्छ त एउटा एउटा थालमा गाइजहरू। अनि पानीपुरी पनि अब कति ढिलो भइसक्यो।
त्यो चाउमिनमा नि हुन्छ नि ठुली,
यता चाहिँ हाम्रो यस्तो छ, सेटहरू राखेको छौँ हामीले।
ल्याउ अब त्यहीमा बनाउँछु त्यसो भए हुन्छ त्यसमै हुन्छ। अनि पसिँदैन भनेर
हेर्नुहोस् त गाइज, यस्तो छ नि हाम्रो त, कस्तो राम्रो छ नि। सबसे भन्दा मेरो फेभरेट कप।
दिया पानीपुरी त यस्तोमा पो राख्नु अरे नि।
हेलो हेलो, पानीपुरी यस्तोमा राख्नु अरे गाइज।
यसले पुस्ने अघि धोएर ल्याएको, यसले पुसेर यसमा राख्नु अरे पानीपुरी। यत्रो खाइन्छ त नि, हुन्छ अरे।
त्यसमा जम्मा गर्नु।
यो राम्रै हो अरे, धोएर राखेको।
ए
ऊ अनि भाँडोहरूमा त आँट्दैन। अनि एक आरी पानीपुरी भनेर अनि कस्तो मान्छे छक्क पर्दैन त, एक आरी पानीपुरी।
यसमा राखेर पानी खास गरी थालमा राखेर खाँदा चाहिँ हुन्थ्यो फेरि।
अब हेर यहाँ कसरी खुल्लाउँछ।
होइन दिदी, यहीँबाट टिप्दै खाँदा त कसले धेरै खायो कसले थोर खायो।
यसमा होइन क्या, थालमा राख्नुपर्छ मिलाएर सजाएर।
ए हुन्छ। पानीपुरी हेर्नुहोस् त गाइस, हाम्रो एङ्जी दिदीको हात पो त हौ। सानो सानो कहाँ सम्झिनुहुन्छ हौ तपाईँहरू।
ए रातो रातो दोकानमा किनेको भन्दा मेरै खतरा छैन।
खतरा देख्नुभयो गाइस, देख्नुभयो हाम्रो आरी पनि देख्नुभयो। यस्तोमा हाल्नु अरे पानीपुरी।
आरीमा खाएर थारी पो हुन्छ त।
आरीमा खाएर फेरि थारी भयो भने हामी त कहाँ जानु।
मेरो त बच्चा छ, तिमी पो अब गर्नुपर्ने।
सबै फुलिदियो। Thank you so much.
एक आरी खाने आज। ओङ्देनलाई नै बोलाउनु पर्छ च्यालेन्जमा।
आउनेलाई जितिहाल्छ नि कहाँ।
अँ ओङ्देनले जित्छ?
हामीलाई आउँदैले पछाडि पार्छ। पैसा त नराखी खेल्नुलाई के गर्नु।
पैसा त तिम्रो छ भने राख्ने,
तर यो च्यालेन्जमा हार्नेलाई चाहिँ के गर्ने साँच्ची? हामीले केही नराखी त्यत्तिकै च्यालेन्ज जस्तो गर्नु लास्टमा चाहिँ।
हार्नेलाई हार्नु त दियाले हार्छ, अब के त अरू त। अब आफैलाई के सजिलो लाग्छ त्यही च्यालेन्जमा चाहिँ त्यही
ओके,
पनिसमेन्ट चाहिँ।
पनिसमेन्ट आज के हुन्छ गाइस? म हारेँ भने
ल ठुलाजीले भनिदेऊ पनिसमेन्ट के हुने अरे? पनिसमेन्ट त दियाले हार्छ, मैले त हार्दिनँ, तिमीले हार्छौ।
भरे एकचोटि हार्नुभयो भने
तिमी त सर्केर हुरुक्कै हुन्छौ। मैले दुईवटा खाँदा तिमी एउटा खान्छौ। ओङ्देन फर्स्ट।
म त सुरुमा के गर्छु मलाई थाहा छ। सुरुमा पानीपुरी पुऱ्याएँ, पानीपुरी पानीपुरी खान्छु अनि
अह झोल पनि खानुपर्ने।
अम्मो होइन हौ, सुरुमा पानीपुरी पानीपुरी खायो कि अनि लास्टमा
अनि भरे अनि च्यालेन्ज गरेर चाहिँ अनि भाँडा टन्नै थुप्रिन्छ, कसले धुने अनि?
होइन हौ, त्यत्तिकै कि यस्तो भाँडामै राख्ने पानीपुरी ए सुप।
भाँडो पानीपुरी गिलासमा राख।
भाँडाकुँडा म धुने, आफू आफूले खाएको धुने।
ल कति मिनट भइसक्यो? 14।
14 मिनट भइसकेको छ गाइजहरू।
अब हामी यो अन्तिमसम्ममा आइसकेको छौँ। अहिले एकछिनमा अचार बनाइसकेपछि है, अचार बनाउँदै देखाउँछौँ। अनि यो एकछिन भ्लग अन्त्य नगरिदेऊ। यहाँ अझै कति खाइसक्छु म?
यत्रो खाइसक्यौँ हामीले दसवटा भन्दै।
ओङ्देनलाई पनि बनाउनु पऱ्यो नि त।
ए ल आज मै हार्छु जस्तो छ बाई।
कप लिएर आउँछु मेरोबाट।
झोल लाउनलाई पानी पनि राख्नु पऱ्यो नि त।
पानी पनि राख्नु पर्यो।
अब यता फुलाइन्जेलमा ठ्याक्क उता आलु पनि पाक्छ नि त।
वाउ वाउ वाउ
एक आरी भइसक्यो है, एक आरी पानीपुरी कसले खाइसक्ने? हेर न यहाँ
गाइस, पानीपुरी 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 ठेला लगाउन आँटेको कि क्या हो भन्ने सोच्नुहुन्छ होला।
कतिवटा भएछ हौ।
यो चाहिँ खाँदा हुन्छ होला है। आधा तले मरे कति तातो हौ,
तातो हो खोइ,
चिकन जस्तै।
तातो त तातो हो भन्छ।
मिठो छ मिठो छ।
तातो कसरी खाएको? कतिवटा भएछ ल भनिदेऊ त, कति पानीपुरी च्यालेन्ज आजको?
यसरी नगर्ने, यहाँदेखि गर्ने होइन मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15
हातले पोल्छ है,
16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38। कहाँ गर्न सक्दिनँ म।
धेरै भएछ।
यस्तो क्या दिदी, यहाँ हेर्नु नि, यता हेर्नु त गाइस,
यहाँ आलु पनि आलुको अचार पनि बनाउने।
यता हेर्नु न, पानीपुरी आयो, पानीपुरी पानीपुरी।
पानीपुरी आयो बहिनी यहाँ। पानीपुरी कसरी हो दिदी? पानीपुरी कसरी हो दिदी?
50 रुपियाँ प्लेट हो, 50 रुपियाँ प्लेट।
ताली पनि ठ्याक्क पड्काइदिउँ नि।
अहिले त किन्नरहरूले कस्तै दिदी।
त्यस्तो भन्नु हुँदैन है मान्छेलाई, भ्लगमा त्यस्तो भन्नु हुँदैन नि।
ओ my God, कत्रो कत्रो फुल नि।
अब यति है अन्तिम, यति होस् कि त्यो दिन फुल्लाइदिनु कि?
अन्तिम क्षण होस् न, भयो भरे भोलितिर अल्छी लागेर खुलाएर खानु न।
यति पनि यति ल। अब हाम्रो अल्नी सब पिल्सेर जान्छ फेरि, अल्नी सब पिल्सेर जान्छ।
यत्रो कसले खान्छ भनेर सोच्नुहुन्छ होला गाइस, हामी त पानीपुरी लभर्स पो हो त हौ, यत्रो कसले खान्छ भनेर सोच्नुहुन्छ नि। पानीपुरी लभर्स या या।
लो
अनि म दुलो पार्छु ल, यस्तरी क्या दुलो पार्छु।
ए ल अहिले त
कति साह्रो पोलेको।
अनि कहाँ अहिले घोचेको त नि? अब त्यो त भरे मात्रै। यहाँ आलु कतिचोटि लाउँदा पाक्छ यो आलु? 4।
4 कि 5,
तिमीहरूकै घरको आलु हो, मलाई त थाहा छैन। साउनी पानीपुरी कसरी हो?
50 रुपियाँ प्लेट
मलाई एक प्लेट दिनुहोस् न।
हो र।
ए ल
हाम्रो हेर्नुहोस् न त, मलाई।
ल, हाम्रो भ्लग चाहिँ अहिलेको लागि चाहिँ यति नै। अब अचार रेडी हुन्छ अनि मात्रै।